आज मात्रै चमक देखिया हो र?
आज मात्रै होइन,
कई दिनदेखि देखिया छ त, होइन?
आज हजुर
ट्रेन्ड ठिक छ, एज पर एक्सपेक्टेसन नै छ त तपाईँको पर्फेक्टली।
हजुर।
मेरो त यसपालि लेभल्सहरू, एक्सपेक्टेसन्सहरू सबै कुराहरू मिलिराखेको छ। अस्तिहरू बजार खस्दाखेरि पनि मैले बेरिस क्यान्डल भए पनि रिभर्सल होइन भनेर भनेकै थिएँ मैले। कन्टिन्युएसन नै देखिन्छ। अब त्यो आज 2930 को रेसिस्टेन्सलाई पनि ब्रेक गरिदियो, राम्रो पोइन्ट हो। अब अर्को हर्डल भनेको 3048 को हो, इभेन्चुअली त्यसलाई पनि ब्रेक गर्छ। अब 3048 को रेसिस्टेन्स चाहिँ खासै म्याटर गर्छ जस्तो मलाई लाग्दैन। र यो साउन महिनाभित्रभित्रमा नयाँ अल टाइम हाई देखाउन बेर लाग्दैन बजारले।
भन्नाले हामी साउन महिनाभित्रमा जुन हाम्रो पुरानो 3198 थियो त्यो तोडिएर न्यू अल टाइम हाईतिर जान्छ भन्नुभएको सर हजुरले
हो,
है। भनेपछि न्यू अल टाइम हाईतिर जाने देखियो मार्केट।
देखिया छ, त्यो सम्भावना बढेर गएको छ।
हजुर।
बाँकी बजार चल्दै गर्दाखेरि बिचमा त्यस्तो कुनै ट्रेन्ड्सहरू देखियो भने अब त्यति बेला एनालाइसिस गरौँला फेरि।
अनि सर यो जुन हल्का करेक्सन आउने चाहिँ यो अब माथि गइसकेपछि तपाईँको त्यो जुन न्यू अल टाइम हाईसम्म नगइकन नछोड्ने जस्तो देखियो है सर। अब यो बिचमा यो सानातिना चाहिँ।
होइन, करेक्सन आउँछ तपाईँको, केही नभए पनि एप्रोक्सिमेटली 3000 देखि 3100 को बिचबाट चाहिँ करेक्सन आउँछ, राम्रै करेक्सन आउँछ।
हजुर।
अनि त्यसपछि फेरि त्यसपछि गएको मार्केटले अल टाइम हाई ब्रेक गर्ने हो बल्ल।
ल मैले प्रश्न सोधेँ, सरहरूको पनि के प्रश्न छ भने सोध्नु होला।
रिइन्सुरेन्सहरूको पनि सोध्नुहोस् न प्रमोद सर, के छ त्यो इन्डेक्सकै सोध्नुहोस् न, अदर इन्डेक्सको के छ?
डेभलपमेन्ट ब्याङ्कको सबै सेक्टरहरूको सोध्नु नि त है।
हुन्छ। अनि विष्णु सर, हजुरले यो सेक्टरहरूलाई कसरी हेर्नु भएको छ अहिले यो?
सबै ठिक छ बाबा, अहिले बजार मासतिर चलिराखेको बेलामा सबै सेक्टर चल्छ।
हजुर।
मैले पहिला पनि भने हो, नचल्ने सेक्टर कुनै हुनेवाला छैन। बढी कुन चल्ने कम कुन चल्ने भन्ने मात्रै प्रश्न हो।
अनि भनेपछि सरले भन्नुभयो जस्तै फाइनेन्स सेक्टर चाहिँ ट्याक्कै सरले भने जस्तै हुन्छ कि जस्तो देखिएको छ, अलिक चलेको छैन सर फाइनेन्स सेक्टर, अलिअलि दुर्मुरा छ।
फाइनेन्स सेक्टरले नयाँ अल टाइम हाई लगाउँदैन के, त्यो बिर्सनु सब,
हजुर।
त्यो लगाउनेवाला छैन। अब बाउन्स मात्रै भइदियो भने पनि ठुलो कुरा हो।
त्यही त विष्णु सर, यो फाइनेन्सको अब रेली कति 2800 3000सम्म मात्र हो?
अब 3000 3200 सम्म लान सक्छ, अलि पछि चल्छ यो।
ए,
सरले चाहिँ 3000 इन्डेक्स कटेपछि फाइनेन्समा मुभ देखिन्छ भन्नुभएको थियो कि हजुरले?
हो, 3000 कटेपछि त्यसपछि जब मार्केटले यतापट्टि मेन इन्डेक्सले अलिकति प्रफिट बुकिङहरू कन्सोलिडेसन गर्न सुरु गर्छ, त्यो बेला फाइनान्स चल्छ।
हो।
भने अरूको प्रफिट बुक गरेर तल तल भएको स्टक किन्छन् होला।
फाइनान्स चल्दैनन् है फेरि, त्यो ढोकामा नरहनुहोस्। कतिपय फाइनान्स त उल्टा तल आउन सुरु गर्छन्, मास्तिर मास्तिर भएका। अब निकै नै डिप करेक्सन भएकाले चाहिँ करेक्टिभ बाउन्सहरू गर्छन्। पछिल्लो र्यालीमा पार्टिसिपेटै नगरेकाहरू चल्न सक्छन्।
हजुर। अब फाइनेन्स सेक्टरमा चाहिँ अब अहिले लो देखिएको छ, फाइनेन्स सेक्टरमा नि एउटा मुभ आउँछ सरले भन्नुभयो, तर चाहिँ पहिलाको जस्तो अल टाइम हाई हान्दैन, तर 100% गेन हुने सम्भावना छ भनेर सरले भन्नुभयो। ठिकै छ सर। अनि अब अरू सेक्टरहरू त सबै चलिहाल्छ।
कुनै कुनैमा 100% गेन पनि पाउनुहुन्छ भन्ने हो।
हजुर, कुनै कुनै
अब जस्तो तपाईँको एनएफएस 600 आयो, 600बाट 1200 गइदियो भने पनि त 100% भएन।
भयो सर, भयो।
तर त्यो 2600लाई त ब्रेक गर्दैन नि त त्यसले, होइन? त्यो चिज हो।
डेभलपमेन्ट ब्याङ्कको ब्रेकआउट दिएको देशै छैन विष्णु सर, के देख्नु भन्छ अब छ डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स?
डेभलपमेन्ट ब्याङ्कले नयाँ हाई बनाउँछ।
मैले त बनाइसकेछ, आज बनाइसकेछ त नयाँ है
विष्णु सर, यो अदर सेक्टरले
डेभलपमेन्ट ब्याङ्कले।
ए डेभलपमेन्ट ब्याङ्कले अदर सेक्टरको न्यू हाई त भएको छैन के अरे, बनाउनु जाँदैछ है सर यो।
मैले त्यही हेरेको थिएँ कि विष्णु सर, यो
ए अलि बनाएको रहेनछ, 2021 कोलाई अझै पनि ब्रेक गरे रहेनछ।
बाँकी छ, बाँकी छ, बाँकी छ अलि।
अलिकति बाँकी रहेछ, 6400 भन्दा माथितिर गएपछि बनाउँछ।
मैले देखेको है विष्णु सर, अब यसलाई यसरी भन्न फन्डामेन्टल चिज बढ्न स्टकलाई फन्डामेन्टल चिजै चाहिँदो रहेछ जस्तो लाग्यो कि विष्णु सर। जस्तै मुक्तिनाथ यत्रो समय चाहिँ बस्नु नै फन्डामेन्टली चाहिँ विकै थियो विष्णु सर, अरूभन्दा अलिकति यताउति गाई गाई रुमर सुन्दाखेरि मुक्तिनाथ गरिमाको अलिकति पर्फर्मेन्स पनि राम्रै छ, अहिले बढेको छ भन्ने सुन्छु। त्यो कारणले गर्दा ब्रेक हान्छ कि जस्तो लाग्छ विष्णु सर अहिले।
गर्छन्। अब चाहिँ तिनीहरू चल्ने नै, अब पहिला जे मन लाए त्यही चलाए, अब चल्ने भनेको यिनै हुन्। तपाईँको जेबिबिएल भयो, एलबिबिएल भयो, मुक्तिनाथ भयो, इभन गरिमा भयो। जेबिबिएलमा राम्रो छ, इभन गरिमा पनि चल्न सक्यो होइन। मुक्तिनाथ त चलिराखेको छ, राम्रै चलेको छ। त्यो गरेर अब एकपटक चाहिँ बढ्छ। अब यसमा चाहिँ तपाईँको पर्खनुहोस् है त, स्पेसिफिकल्ली मैले अझै पनि राम्रो पोटेन्सियल देखेको एउटा जेबिबिएलमा हो, केएसबिबिएलमा पनि ठिक ठिकै देखिया छ। तपाईँको अब मुक्तिनाथ भइहाल्यो, लार्ज क्यापबाट मुक्तिनाथले नै लिडरसिप लिइराखेको छ। अपार्ट फ्रम that एलबिबिएल पनि निकै मासतिर गइसक्यो होइन। अब यिनै क्याटेगोरीका चल्छन्। त्यो पहिला चाहिँ त्यो त चाहिने नचाहिने नारायणीदेखि लिएर दुनियाँदार चलाए, अब चल्ने भनेको यो क्याटेगोरीको हो।
विष्णु सर, इन्भेस्टमेन्ट सेक्टरलाई हजुरले कसरी हेर्दै हुनुहुन्छ एकचोटि यसो?
त्यसलाई पनि बडो राम्रो हेरिराखेको छु, हेरै छु।
होइन, अहिले इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ दुईवटा बुल लिडर स्टकहरू जस्तो तरिकाले अगाडि बढिरहेका छन्, अरू बाँकी दुईटा स्टकहरू त थला परे जस्तो भनौँ न, दुई गुणा मात्र भएर बसेका छन्। ती स्टकहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ, माथि गएका दुईटा स्टक र तलै रहेका दुईटा स्टकहरूलाई?
कुन कुन हुन् ल भन्नुहोस् मलाई। एउटा चाहिँ एनआरएन भइहाल्यो माथितिर गएको।
एनआरएन र सिएसडिसी माथि गएका दुईटा भए, तिनीहरूलाई कसरी हेर्नुहुन्छ?
अब एनआरएनमा अब यो लेभलमा रिस्क लिनु ठिक छ जस्तो मलाई लाग्दैन है, उल्टा प्रफिट बुकिङै बढी सजेस्टिभ हुन्छ। अनि अर्को चाहिँ कुन भन्नुभयो?
सिएसडिसी एनआरएन माथि दुईटा भए।
एचआइडिसिएल पिओ र निफ्रा।
सिएचडिसी। सिएचडिसीमा पनि now I don't recommend है, स्ट्रङली not recommend. अब कसैसँग छ भने प्रफिट बुक गर्दाखेरि नै हुन्छ।
अब सस्तोमा जाउँ, अब हामी अब सस्तोमा जाउँ। एचआइडिसिएल र नेफ्रालाई कसरी हेर्नुहुन्छ?
एचआइडिसिएलमा पोटेन्सियल छ अझै पनि। एचआइडिसिएलमा छ, यो 400सम्म लान सक्ने क्यापासिटी त मजाले देखिया छ, अन्त पोसिबली अझै पनि मास्तिर लिएर जाला। अब अर्को चाहिँ के निफ्रा रह्यो,
नेफ्रा र हेर्नुहोस्।
निफ्रा सर।
निफ्रा पनि 400सम्म पुर्याइदिन्छ।
अनि विष्णु सर, एउटा कुरो के रह्यो भन्दा एचआइडिसिएल र एचआइडिसिएल पी को चाहिँ मार्केटमा दुवै ट्रेड गर्न पाउने छ, किन यिनीहरूको मूल्य 5-10 रुपियाँको मात्रै फरक नभएर 100-100 रुपियाँको फरक भयो?
अदर्सको सोध्नु।
के यो दुईटाको मूल्य कुनै दिन 5-10 रुपियाँको मात्र फरक हुन सक्छ होला विष्णु सर?
त्यो भन्न सकिँदैन। अब त्यो स्ट्रक्चर के हो, एसआइडिसिएल पी वालाले पाउने के हो, एचआइडिसिएलले पाउने के हो, अब त्यो पी भनेर किन राखिया हो I don't know.
अब सबै सेक्टर कुरा भएपछि अब अदर्सको नि कुरा गरौँ न त सर। यहाँ साथीहरूको मेसेज पनि आइरहेछ। नेपाल रिले त्यो पहिलाको पुरानो अल टाइम हाई तोड्छ कि तोड्दैन होला सर?
तोडिदिन्छ।
ए त्यो 2010 तोडिदिन्छ?
पर्खनुहोस् है, कति 2000 थियो र पहिलाको?
2000 पुगेको थियो सर, ट्याक्क 2000 पुगेको थियो त्यहाँ।
कहाँ त अहिले अल टाइम हाईमै छ त, के का 2000 पुग्ने हो भनेको के?
अहिले अल टाइम हाईमै छ त।
अहिले पहिलाको बुलको प्राइस भनेको
कस्तो पहिलाको बुलको प्राइस हो? तपाईँहरूले यो नन एडजस्टेड प्राइसलाई चाहिँ नगर्ने गर्नुहोस् त,
ए हजुर, ए त्यो प्राइस चाहिँ हुन्छ सर, हुन्छ, नन एडजस्टेड प्राइस ल।
एडजस्टमेन्ट भएको प्राइसलाई हेर्ने हो नि,
ओ ठिक, एकदम ठिक छ।
नन एडजस्टेड प्राइसलाई हेरेर हुन्छ। त्यस्तै नन एडजस्टेड प्राइस हेर्ने हो भने त 9000 तपाईँको एससिबी कहिले पुग्ने हो त?
ओ
जिन्दगीमा पुग्दैन।
पुग्दैन हो, सही कुरा। भनेपछि अहिले विष्णु सर अहिले न्यू अल टाइम हाई बनाइरहेको छ है यो।
नयाँ अल टाइम हाईमै त छ अहिले।
भनेपछि सर यो कहाँसम्म पुग्न सक्ने देख्नुहुन्छ सर योलाई?
अब यो लगभग लगभग 1800सम्म लैजान्छ होला।
हजुर,
मैले त मैले कसैलाई लङ गराएको थिएँ, उहाँहरूलाई त अब प्रफिट बुक गर्न सुरु गर्नुहोस् है भनिदिइसकेको छु मैले।
यो स्टकमा? ए ठिक छ सर, ठिक छ।
तर चान्सेस छ 1700देखि 1800सम्म लाने चान्सेस मजाले छ।
मेरोमा झ्याप्पै बत्ती गएर बिग्रो काम।
यो जहिले पनि यो फाइनेन्स सेक्टर चाहिँ के भएको छ भने नि विष्णु सर, हजुरले भने जस्तै यो मार्केट करेक्सन अलिकति करेक्सन फेज आउँदाखेरि चाहिँ यो फाइनेन्स सेक्टरका स्टकहरू चलेको देखिन्छ। हजुरले भने जस्तै यो मार्केटले चाहिँ अब करेक्सन खोज्दाखेरि त्यो अब फाइनेन्स सेक्टर अहिले त मुभ चलेको छैन, अहिले देखिएको छैन चलेको, तर त्यो बेलामा चाहिँ चलेको देखिन्छ कि। यो माइक्रो फाइनेन्समा नि एक दुईवटा स्टकहरूमा प्रफिट बुकिङ हो कि जस्तो देखिन्छ अलिकति बढेको स्टकहरूमा।
त्यो आउँदै गर्छ कि प्रफिट बुकिङ आउँदै गर्छ, फेरि नयाँ हाई बनाउँदै गर्छ, त्यो हुँदै गर्छ।
हो हजुर,
विष्णु सर, यो म्यानुफ्याक्चरिङको आज एकदमै राम्रो भयो, यसो हेर्दै।
ठिक छ, म्यानुफ्याक्चरिङ पनि लैजान्छ, अस्तिहरू पछिल्लो जनवरीमा बनाएको हाईलाई ब्रेक गर्छ।
भनेपछि बजार अब माथि नै जाने हो, सबैले अल टाइम हाई ब्रेक गर्ने भयो, तर फाइनेन्स सेक्टरले चाहिँ अब
म्यानुफ्याक्चरिङले गर्दैन अल टाइम हाई ब्रेक,
म्यानुफ्याक्चरिङ गर्दैन।
उसले गर्दैन, उसले अल टाइम हाई ब्रेक गर्नेवाला छैन।
अनि यो
शिवम र सर्वोत्तम हुरुहुरी बढ्यो भने त गर्न सक्छ त विष्णु सर?
लाइफ इन्सुरेन्सले अनि हाइड्रो पावरले के गर्छ? हाइड्रो पावरले के गर्छ विष्णु सर?
सर नमस्कार।
नमस्कार नमस्कार।
सर, यो इन्भेस्टमेन्ट सेक्टरको सिआइटीलाई कसरी हेर्नुपर्छ सर? यो खासै चल्दै चलेन त्यत्रो इन्भेस्टमेन्ट सेक्टर अरू चल्दा पनि।
अहिलेको मार्केट कस्तो भयो भने ट्याक्क सेल गर्ने बित्तिकै कोही मान्छेहरू हात टाउकोमा राखेका छन्, अब केहीले अब उ गरेका छन्, गाह्रो बनाउने रहेछ, गाह्रो, साह्रै गाह्रो।
विष्णु सर, विष्णु सर,
मार्केट बढे पनि सुख छैन भने जस्तै हो नि।
अनि विष्णु सर, यो hydro power इन्डेक्सले के गर्छ?
हजुरको माइक्रोको विषयमा के छ Vishnu sir view?
हाइड्रो पावर इन्डेक्सले एकचोटि हेरिदिनु।
Vishnu sir, hello Vishnu sir,
हजुर
माइक्रो फाइनेन्स विषयमा के छ हजुरको?
ठिक छ, अब चलिराखेको छ, अब यसले पनि नयाँ हाई बनाउँछ।
अनि विष्णु सर, यो हाइड्रो पावरले चाहिँ के गर्छ त? नयाँ आयो।
हाइड्रो पावरले पनि सम्भव छ, चान्सेस छ, बनाउँछ यसले पनि।
मैले जवाब दिइसकेको छु कि पहिला नै तपाईँको डेभलपमेन्ट ब्याङ्क, माइक्रो, होटल्स अनि त्यसपछि तपाईँको इन्भेस्टमेन्ट्स, यो सेक्टर्सहरू राम्रै देखिया हो। प्याटर्न वाइज चाहिँ निकै कन्स्ट्रक्टिभ नै हो। अब अहिले आएर इन्सुरेन्स सेक्टर्सले पनि राम्रो पर्फर्म गर्न सुरु गरिसक्यो। अब पालै पालो सबैले गर्छन् पर्फर्म।
सुरक्षित लगानीको लागि चाहिँ कुन चाहिँ सेक्टरलाई तपाईँले लिनुहुन्छ भन्ने कुरो आएको थियो तल कमेन्टमा, त्यो चाहिँ सोध्नु भयो।
डाइभर्सिफाई गरेर हिँड्नुहोस् न। अब अहिले बुल मार्केटमा चाहिँ डाइभर्सिफाई गर्दै हिँड्नु, सबैले पालो दिँदै जान्छन्, केही फरक पर्दैन। अब यही नै फलानु नै भनेर त्यस्तो भनिहाल्ने छैन। नयाँ हाई बनाइसकेपछि त्यो सेक्टर्सबाट सिफ्ट गर्दै अरू बनाउन बाँकी भएकोमा सिफ्ट गर्दै जानुहोस्, पालै पालो सबै चल्छन्।
सिमेन्ट कम्पनीमा कुनलाई पोटेन्सियल देख्नुहुन्छ सर?
सिमेन्टमा मैले अस्तिहरू हेर्दाखेरि घोराई थियो, अहिले चाहिँ हेरिराखेको छैन। अब सायद घोराई नै होला कि।
तर आज त यसको अलि लो पर्फर्मेन्स देखिया छ अरूको भन्दा।
घोराई चल्ला जस्तो लाग्छ तपाईँको। अरू कुनमा चाहिँ शिवमको के भएछ? शिवम सर्वोत्तमहरू चलिया छ आज बढी।
आज सोना शिवम चले सर।
शिवम त सर्किटै लाग्छ कि आज?
सर्वोत्तम नै चलेको छ
सोना पनि चले।
आज। नचलेका स्टकहरू त धेरै छैनन्, सबै चलेका छन्। त्यसमा पनि भोल्युम सहित चलेका स्टकहरू कुरा गरौँ न।
अहिले मैले सोद्धाखेरि सरलाई सोध्नु मन लाग्यो, त्यो इन्भेस्टमेन्ट सेक्टरमा अहिले हाम्रो 1098 सरले सोध्नुभयो, एउटा हाथवेको सोध्नु मन लाग्थ्यो। हाथवेले यो अल टाइम हाई हानेको छैन, पहिलाको प्राइस म सरलाई सोध्छु भने सरको फोन आएको छ, सरको फोन आयो, एक फोन ऊ बसी
इन्भेस्टमेन्टमा सिआइटीले नि खासै पर्फर्म गरे छैन। योभन्दा अगाडि 2400 पुगेको थियो।
अघिल्लोचोटि त 2700 पुग्यो होला नि, मैले बेचे 2660 65मा।
आफूले किनेको कुरा गर्नु पर्यो नि त। बोनस पनि खायो, अझै चलाइछ धेरै। यसलाई कसरी हेर्नुभएको छ सर सिआइटीलाई?
अब लैजाला तपाईँको एप्रोक्सिमेटली सिआइटी चाहिँ 2200सम्म लैजान्छ।
2200मै छ त अवरोध विष्णु सर, त्यति ठुलो
के सुन्न चाहनुहुन्छ त? अल टाइम हाई ब्रेक गर्छ भन्ने? अल टाइम हाई ब्रेक गर्छ भन्नेमा चाहिँ मलाई त्यो
होइन सर, जे
होइन।
लाग्दैन।
होइन सर, जे छ त्यही भन्ने हो हजुरको आँखाबाट।
अब तपाईँले 2200सम्म जान सक्छ भन्नुभयो अनि 2200मै अवरोध देख्नुभयो 10%मै भनेर।
लगभग लगभग त्यति नै हो
ल
अहिलेलाई। त्यसपछि हेरौँला के गर्छ।
त्यही त, जे देखिन्छ त्यही भन्ने हो नि, चाहे घटोस् चाहे बढोस्।